तपाईँ मेरो भिडियोलाई केबाट हेर्दै हुनुहुन्छ? फेसबुकबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरेर र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई पुरै सुन्ने प्रयास गर्नुहोला। दर्शकवृन्द, आज निकै नै महत्त्वपूर्ण कुरालाई उठान गर्दैछु, जो काठमाडौँ महानगरपालिकाले ल्याब परीक्षण गरी वाइवाई चाउचाउ गुणस्तरहीन रहेको भनी सार्वजनिक गर्यो। त्योसँगै काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाहलाई मन पराउने समर्थकहरूले वाइवाई चाउचाउलाई देशैभरबाट भिडियो सेयर गरे, भरबाट समर्थकहरूले बहिष्कार नै गरे। यदि तपाईँ पनि त्यसो गर्नुभएको थियो भने यति बेला वाइवाई चाउचाउले देशैभरमा यसरी विरोध गर्ने, वाइवाई चाउचाउको जसले विरोध गरेर भिडियो बनाएको थियो, जसले क्लिपहरू सेयर गरेको थियो, यिनीहरूलाई मुद्दा चलाउने भएको छ। आफूलाई गाली बेइज्जती र मारहानीको मुद्दा लाग्न सक्छ। दर्शकवृन्द, गाली बेइज्जतीको मुद्दामा 2 वर्ष कैद र 20,000 जरिमाना, 5 करोड क्षतिपूर्ति माग गर्दै यति बेला रूपन्देहीका एक युवा र नवलपरासीका एक युवामाथि मुद्दा चलाएको सिधा कुराले हिजो प्रकाशन गरिएको समाचारमा उल्लेख छ। तपाईँ पनि वाइवाई चाउचाउलाई विरोध स्वरूप यस्ता भिडियोहरू राख्नुभएको छ र यस्तो भिडियोहरूलाई सेयर गर्नुभएको छ भने अहिले नै कानुनी झन्झटमा नपर्नुहोस् र वाइवाई चाउचाउको विरोध स्वरूप राखेका क्लिप्सहरू हटाउनुहोस्, नत्र तपाईँलाई पनि यस्ता मुद्दाहरू लाग्न सक्छन्। किनकि यति बेला विनोद चौधरी ग्रुपले देशैभरबाट चाउचाउको विरोध गर्नेहरूमाथि नै यसरी डन्डा चलाएको छ। तर डन्डा चलाउनु पर्ने थियो काठमाडौँ महानगरपालिकालाई, तर काठमाडौँ महानगरपालिकालाई मुद्दा नलगाएर देशैभरबाट जसले वाइवाई चाउचाउलाई विरोध स्वरूप भिडियोहरू बनाएका छन्, यस्तो भिडियोहरूबाट आफूलाई मानहानि भएको र आफ्नो गुणस्तर चाउचाउमाथि जो बिक्री वितरणमा कमी आएको भन्दै विनोद चौधरी ग्रुपले यति बेला देशैभर मुद्दा चलाउने तयारी गरेको छ। जसले भिडियोलाई सेयर गरेको थियो, जसले भिडियोलाई अतिरञ्जित तरिकाले वाइवाई चाउचाउको विरोध स्वरूप क्लिप्सहरू हालेका थिए। त्यही भएर तपाईँ पनि वाइवाई चाउचाउको बारेमा कुनै स्ट्याटस छ, कुनै भिडियोहरू छ भने हटाइहाल्नुहोस् र सुरक्षित रहनुहोस्। यति भन्दै म यो भिडियोबाट बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हस्त नमस्ते।